Everybody, welcome to my new video. म चाहिँ गल्याङ बजार स्याङ्जा आएको छु, तपाईँ देख्न सक्नुहुन्छ। यो चाहिँ गल्याङ नगरपालिका कार्यालय रहेको छ र त्यो माथि देख्न सक्नुहुनेछ Adarsh higher secondary boarding school. मैले चाहिँ लगभग एसएलसी पनि त्यहीँबाट दिएको र लगभग 5 वर्ष जति मैले त्यहाँ पढाएको थिएँ। यसरी बिउबाट चाहिँ ड्रागन रोप्नु भएर हाम्रो ठुलो मम्मीले चाहिँ ड्रागन फ्रुटहरू यति ठुल्ठुलो बनाउनु भएको छ। बिउबाट नै रोप्नु भएको यो बिरुवा ल्याएर होइन कि बिउबाट नै होइन, सिडबाट नै बिउबाट नै रोप्नु भएको। यस्तो ठुल्ठुलो बनाइसक्नु भएको छ, हेर्नु देख्न सक्नुहुनेछ। यस्तो राम्रो बनाउनु भएको छ। लगभग यो चाहिँ अब यो वर्ष फल्छ होला सायद, यस्तो राम्रो बनाउनु भएको छ। बिउबाट रोप्नु भएको ड्रागन फ्रुट देख्न सक्नुहुन्छ, त्यही ठुल्ठुलो यति राम्रो बनाउनु भएको छ। बिउबाटै यो सबै बिरुवा ल्याएर रोपेको होइन कि बिउबाट नै रोपेको ड्रागन फ्रुटहरू तपाईँ देख्न सक्नुहुन्छ, यस्तो राम्रो भएको छ, यस्तो राम्रो भएको छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ लहरे आँप फलेको छ, हेर्नु कस्तो मजाले लहरे आँप फलेको छ। यहाँ लहरे आँप अलिक देखिएको छैन है, यहाँ लहरे आँप फलेको देख्नु भएको छ, हेर्नु होला। लहरे आँप चाहिँ मजाले फलेको छ, यहाँ देख्न अलिक मुस्किलै भयो। यो चाहिँ एभोकाडोको बिरुवा रहेको छ है। यो चाहिँ एभोकाडो खाइसकेपछि त्यसको सिडबाट चाहिँ रोपेको है एभोकाडो। यसरी चाहिँ बिरुवा बनाउनु भएको छ हाम्रो ठुलो मम्मीले, हेर्न सक्नुहुनेछ। यसरी चाहिँ हेर्नु त, यसरी। अनि त्यसपछि त्यहाँ तल सिस्नु रहेको छ, सिस्नु यसरी गमलामा लाउनु भएको छ। गरे के हुँदैन र होइन। यसरी आँप फुलेको छ, मजाले आँप यसरी फुलेको छ।